शुक्रबारबाट राष्ट्रिय जनता पार्टी औपचारिक रूपमा फुटेको छ। असन्तुष्ट समूहले अशोक कुमार यादवको नेतृत्वमा नयाँ पार्टी गठन गरेका छन्। शुक्रबार रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरी उपाध्यक्ष यादवसहित राजपाका 33 केन्द्रीय सदस्य राष्ट्रिय जनता पार्टी लोकतान्त्रिकको घोषणा गरेका हुन्। उनीहरूले यादवको संयोजकत्वमा 11 सदस्यीय महाधिवेशन आयोजक समिति गठन समेत गरेका छन्। समितिको सहसंयोजकमा रितेश कुमार सिंह, कोषाध्यक्षमा मधुमाया यादव, महासचिवमा सुभाष चन्द्र बिराजी, महासचिवमा जीवन शाह, सचिवहरूमा साधना यादव र लक्की शर्मा, प्रवक्तामा दिपेन्द्र यादव र सदस्यहरूमा धर्मराज गुप्ता, विपना आचार्य र शम्भु पण्डित रहेका छन्। कार्यक्रममा बोल्दै संयोजक यादवले राजपाका 6 अध्यक्षहरूको मात्रै मनोमानी चलेको र मधेसी जनताको माग भुलेर आन्दोलनलाई सत्तामा पुग्ने भर्याङ बनाएको आरोप लगाए। मधेसी आन्दोलनमा निर्दोष मधेसी जनताले ज्यान गुमाए, तर यहाँका फाइदा र उपलब्धि भनेको अहिलेको राजपा नेपालका अध्यक्ष मण्डलका 6 जना र उनीहरूका परिवारले समेत सुविधा लिए। उनले भने, संविधान संशोधनको विषयमा उनीहरूले कुनै भूमिका खेलेनन्। आन्दोलनलाई सत्तामा जान बाटो मात्रै बनाएका कारण पार्टी फुटाएका हौँ। सहसंयोजक यादवले अध्यक्ष मण्डलबाट राष्ट्रियतामा खतरा देखेपछि आफूहरूले पार्टी फुटाएको स्पष्ट पारेका छन्। उनले भने, नेतृत्वबाट राष्ट्रियतामाथि खतरा देखिएकाले हामीले बाध्य भएर पार्टी फुटाएका हौँ। उनले आफूहरूले घोषणा गरेको नयाँ पार्टीको मुख्य एजेन्डा राष्ट्रियता सहितको लोकतन्त्र र समाजवाद भएको स्पष्ट पारेका छन्।